डान्स डान्स गर। मनिषले कबिता नेपालीले जितायो अब।
कबिता, हजुरलाई स्वागत छ।
Thank you so much दिजु।
ओके, अनि सन्चै हुनुहुन्छ?
एकदमै हजुर।
आज म पनि एकदमै सन्चै। आज दिन पनि सँगै छ है, पानी पनि पऱ्यो, घाम पनि लाग्यो।
दिनभरि सँगै त छ। हजुर।
आजको सुट कस्तो लाग्यो हजुरलाई चाहिँ समग्र?
एकदम रमाइलो भयो होइन, अनि न्यू एक्सपिरियन्स पनि भयो, किनभने सुटिङमा कहिले पनि अहिलेसम्म पानी परेको थिएन होइन, अहिलेसम्म पानी परेको रेकर्ड थिएन, आज पानी पनि पऱ्यो होइन, त्यस कारणले गर्दा हल्का नाइट भयो, तर एकदम रमाइलोसँग भयो यो सुट।
ए हो, तपाईँको? ओके, अनि काम पनि त न्यू डिरेक्टरसँगै हजुरले गरिसिनु भएको छ होइन, इन्द्र दाईसँग, कस्तो लाग्यो उहाँको डिरेक्सन?
हजुर हजुर। राम्रो छ सबै कुरा, इभन गीतहरू पनि है, सबै राम्रै लाग्यो, मन परेर नै गऱ्यो है।
अनि ओके, तपाईँलाई कसरी अप्रोच आयो यो गीतमा तपाईँले नै खेल्नुपर्छ भनेर चाहिँ फर्स्टमा?
हजुर, इन्द्र दाइले नै मलाई इन्फर्म गर्नुभएको थियो, अनि गीत पनि पठाउनु भयो, अनि मलाई एकदम त्यस्तो हिट सङ त्यस्तोहरू भन्ने हुन्छ नि होइन, तर यो चाहिँ एकदम राम्रो के सुन्दाखेरि बच्चा बेला अब हामीले स्कुलहरूमा नाच्ने टाइपको सिङ्गल पर्फर्मेन्स गर्छ नि प्रोग्राम हो, त्यस्तो टाइपको होइन, एकदम आनन्द लाग्ने के, अनि त्यसैले गऱ्यो होइन, एकदम मन पऱ्यो।
हजुर।
अनि ममलाई पनि सुने, ममलाई नि कस्तो राम्रो गीत बजाएको, कसले खेलेको छ भन्नुभएको थियो कि, अनि म खेल्छु अब भनेको थिएँ कि।
ओके, अनि मिलन दिदीको गीत छ होइन, हाम्रो इन्द्रजी विश्वको चाहिँ डिरेक्सनमा छ होइन।
हजुर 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 हजुर
आज समग्रमा भनिदिनुहोस् न, बच्चाहरू धेरै हुनुहुन्थ्यो आजकलको हाम्रो भाइरल बच्चाहरू, तपाईँले चिन्नु भएको थियो कि थिएन होइन?
हजुर हजुर
जस आज फेस टु फेस भेट्न पाउनुभयो, कस्तो लाग्यो त हजुरलाई चाहिँ बच्चाहरू?
हजुर। एकदमै ट्यालेन्टेड, एकदमै ट्यालेन्टेड हुन्छ नि सोचेको भन्दा पनि, किनभने हाम्रो पालोमा त अब लाइक इभन हाम्रो पालोमा नि अब डान्स गर्नुहुन्न टाइपको, अब एकदमै हुन्छ नि स्ट्रिक्ट टाइपको त्यस्तोहरू हुन्छ नि त नि होइन। अनि इभन मलाई पनि थियो स्ट्रिक्टनेस त जसलाई नि हुन्छ होइन, तर कस्तो फ्रिडम के यो अहिलेको नानीहरूलाई हुन्छ नि, खुलेर लाजै मान्दैन कि मान्छे, ल नाचिदियो भन्ने बित्तिकै छमछमी नाचेर हुन्छ नि, झन् त्यो बाबुहरू दुईजना कस्तो मन परेको है, एकदमै राम्रो त्यो हुन्छ नि, एकदम इन्सपायरिङ के बच्चाहरू पनि फ्युचर स्टारहरू नै हो के।
के र मनिष। ओके, अनि बच्चाहरूसँग चाहिँ सायद फर्स्ट टाइम होला तपाईँको यो के के हो यति धेरै बच्चा?
औ त्यो पनि हो, बच्चाहरूसँग नि फर्स्ट टाइम है, त्यही माथि यति क्युटहरू, अनि दिन यत्तिकै गयो।
वाह। ओके, मेघनाजीको कोरियोग्राफी कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। कहाँ हुनुहुन्छ?
कहाँ हुनुहुन्छ उहाँ?
जे होस् उहाँको कोरियोग्राफी हुन्छ नि एकदम कम्फोर्टेबल थियो, एकदमै राम्रोसँग काम गऱ्यो हामीले, अनि एज अ पर्सन पनि ह्युमन बिङ पनि एकदमै राम्रो उहाँ है, केयरिङ गर्ने खालको, अनि एकदमै मन पर्यो।
कहिलेदेखि चिन्नु भएको थियो मेघनाजीलाई चाहिँ?
बिहानदेखि चिनेको।
ए, अघि बिहानमा चाहिँ होइन?
त्यो उसो एकदम केयरिङ टाइपको हुन्छ नि, राम्रो लाग्यो उहाँ।
ओके, अनि अहिले बुगी उगेको चाहिँ के चलिरहेको छ? अब नेक्स्ट सिजन 2 कहिले आउँछ बुगी उगी हजुर?
त्यो त अब एपिएनले सोध्नुपर्छ।
एपी अनलाइन नै? ओके, अनि तपाईँले चाहिँ हामीले देखेको अनुसार प्रेमको थ्रीमा पनि ओसन दिनुभएको छैन, कस्तो होप राख्नु भएको छ?
यस्तो हो, मैले केही राखेको छैन होइन, हुन्छ हुँदैन पनि थाहा छैन, किनभने उहाँहरूले गीत क्यारेक्टर खोजिरहनु भएको होइन, त्यस कारण अब मैले चाहिँ मेरो के छ मैले देखाएँ होइन, म भित्रको कला, म भित्रको ट्यालेन्ट मैले देखाएँ।
या या
अब उहाँहरूले त्यो ट्यालेन्टमा गीत पाउनुभयो भने चाहिँ अवश्य मलाई लिनुहुन्छ, इफ उहाँहरूले खोजेको क्यारेक्टर चाहिँ ममा रहेनछ भने चाहिँ अभियसली हुँदैन होइन। तर it's all about learning, मैले लर्निङ हो सबै कुरा, जे गर्छु सिक्ने नै हो होइन, कि त जित्ने हो कि त सिक्ने नै हो नि। सो त्यही नै भनेर गएँ, अनि त्यसपछि जे होस् धेरै कुरा सिकेँ होइन, मलाई इन फ्युचर पनि एकदमै हेल्प हुनेछ यो कुराले, र पोजिटिभ रूपमै लिनेछु। अब म नभए पनि अब जतिजना अब हाम्रो टप 25मा जो पनि सेलेक्ट हुनुहुन्छ नि हुन्छ नि, एकदम सपोर्ट छ। म प्रेम गीत 3 चाहिँ हेर्न जान्छु, किनभने गीतको लुगा मैले पनि लगाएको छु, त्यही नै हो।
ओके, अनि मतलब प्रदीप खड्का चाहिँ तपाईँको मतलब फ्यान हो कि तपाईँ? मतलब प्रदीप खड्काकै लागि जानुभयो कि प्रेमगीत थ्रीको गीतकै लागि जानुभयो?
हजुर, यस्तो लाइक एज अ पर्सनल यस्तो साँच्चीकै भन्नुपर्दा एज अ पर्सनल ह्युमन बिङको लागि चाहिँ म गएको होइन है।
यस्तो हो नि त, अब तपाईँको कुराकानी पनि।
किन भन्दाखेरि लाइक सबै नर्मलै लाग्छ मलाई चाहिँ हुन्छ नि, त्यस्तो फ्यान भन्दाखेरि पनि म चाहिँ कामलाई मन पराउने मान्छे हो कि होइन। एज अ गुड लुक त्यो त अभियसली हुन्छ नि, त्यो पछि गएर चौरी परिहाल्छ होइन, तर त्यो मान्छेले कति हार्डवर्क गरेको छ र त्यसको ट्यालेन्ट के छ भन्नेमा चाहिँ म विश्वास गर्छु होइन। र प्रदीप खड्का पनि एकदम मनपर्छ, सारा नेपालले रुचाउनु भएको छ उहाँलाई होइन। अनि उहाँसँग अझ मुभीमा स्क्रिन सेयर गर्नु पाए त त्यो त मेरो सौभाग्यको कुरा होइन। तर म चाहिँ प्रेम गीत 3मा चाहिँ म के सिक्छु, म इम्प्रुभ गर्नु छ भनेरै म गएको हो। लाइक हुन्छ नि त्यस्तो भन्दाखेरि पनि जे होस् मेरो लागि गएको, म चाहिँ सेल्फिस भएर साँच्चीकै भन्नुपर्दा।
ओके, आजको मेल मोडल हुनुहुन्छ जुन चाहिँ हाम्रो कविताको मेल मोडल शम्भुराज राई पनि म यहाँ इन्ट्री गराउन चाहन्छु, welcome गराउँछु। एन्ड अल्सो डिरेक्टर हो आजको हाम्रो भगवान् इन्द्रजीजी विश्व।
हेलो, हाई।
फाइनली तिनवटा गरिसकेपछि चाहिँ यहाँ आउनु भएको छ क्या हाम्रो टिममा। अस्ति पनि ल्याउने कुरा गरेको थिएँ, छैन म जाँदिनँ सिधा भने उहाँलाई पनि स्टार चाहिँदो रहेछ नि त हामी जस्तोलाई के रे क्या। ओके, जोक गरेको, welcome छ तपाईँ दुईजनालाई फेरि।
होइन, आज चाहिँ हाम्रो किनभने एकदमै चर्चित हिट हाम्रो नायिका हुनुहुन्छ, त्यही भएर पनि मलाई बोल्न मन लाग्यो उहाँको छेउमा परेपछि एकदमै उहाँसँग काम गर्न पाउँदाखेरि मलाई पनि एकदम खुसी लागिरहेछ है, किनभने अहिलेको उहाँ एकदम हिट चर्चित होइन, जल्दा बल्दा हुनुहुन्छ होइन, त्यही भएर पनि मलाई
या
हजुरहरूले गरेर
खुसी लागिरहेछ एकदमै। हजुर हजुर,
ओके, मतलब कवितालाई कस्तो पाउनुभयो त फर्स्ट टाइम?
एकदमै एकदम पोलाइट होइन, एकदमै मेहनती होइन, उहाँ बाहिरबाट देख्दा जति स्ट्रङ देखिनुहुन्छ होइन, तर भित्र काम गरिसकेपछि एकदम पोलाइट हुनुहुन्छ होइन, एकदम मेहनती, काम गरिसकेपछि एकदम निरन्तर गर्ने के, अल्छी नमान्ने, एकदमै खुसी, एकदमै एकदमै।
या या आई उइ नभन्ने होइन, सो घाम पानी।
हजुर।
सो के शम्भुजी, हजुरको फर्स्ट म्युजिक भिडियो है, कस्तो रह्यो त त्यसमाथि हाम्रो बुगी उगीको विनर कविता नेपालीसँग?
सोचेको भन्दा धेरै रमाइलो भइरहेछ, राम्रो पनि भइरहेछ होइन। अब सोचौँ, होप गरौँ दर्शकहरूले नि राम्रै माया दिनुहुन्छ भिडियो आएपछि होइन। हेरौँ अब, त्यही हो, खुसी लागिरहेछ।
जस कतिखेर नर्भस हुनुहुन्छ?
नर्भस त खासै छैन म, किन फर्स्ट टाइम भयो नि नर्भस चाहिँ छुइनँ।
एकदमै राईको छोरो नर्भस हुनु पनि हुँदैन, त्यसमाथि यहाँ ब्युटिफुल हुनुहुन्छ।
हजुर, फ्रिडम नै हो। राईको छोरो नर्भस हुनु नि हुँदैन। ब्युटिफुलको कुरै नछोडौँ, कुरै छोडौँ होइन, कुरै नगरौँ। त्यसमा कन्सेप्टहरू त्यस्तै छ होइन, डाइरेक्सन हाम्रो दाइले गर्नुभएको छ, राम्रै गर्नुभएको छ होइन। होप गरौँ दर्शकहरूलाई नि राम्रो लाग्नेछ यो भिडियो हाम्रो होइन।
ओके, हजुरलाई इन्द्रजीजी विषय कस्तो लाग्यो, मतलब एज अ डिरेक्टरमा चाहिँ?
फर्स्ट टाइम भनौँ होइन, म्युजिक भिडियो मेरो फर्स्ट टाइम नै हो, दाइ पनि फर्स्ट टाइम भेट भएको, एकदम राम्रै लाग्यो।
पहिला पहिला डिरेक्सन गर्नुभएको भिडियो त हजुरले हेर्नुभयो होला, त्योभन्दा आज एक्स्ट्रा पाउनुभयो होला किनकि यो डान्सिङ सङ पनि भएर होइन।
हेरेको थिएँ, राम्रै लाग्यो, खुसी लाग्यो। हजुर, एक्स्ट्रा पाइयो, त्यही हो।
ओके, तपाईँ डान्स मजाले गर्नुहुन्छ होइन त?
मजाले भन्दा नि नर्मली भर्खर भर्खर ट्राई गर्दैछु होइन,
त्यही डान्सर होइन, अनि उहाँलाई पनि रियालिटी सोमा जाने एकदम रहर छ, उहाँ पनि डान्सलाई माया गर्ने मान्छे हो।
ट्राई गर्दैछु, अब हेरौँ।
So I respect him,
And also support पनि गर्नुहुन्छ होइन
so also
त्यही I support him also, किनभने डान्सरलाई अलवेज रेडी सपोर्ट गर्नलाई।
पछि अब? वा, कविताको माया धेरै पाउनु भएको छ आजकै सुटबाट, अब नेक्स्ट टाइम पनि ब्याङ ब्याङ
thank you.
होइन, अब उहाँलाई पनि होइन, किनभने अब भर्खर डेब्यू गरेको मान्छे, उहाँ जस्तो स्टारसँग काम गर्न पाएको उहाँको एउटा भाग्य कुरो हो होइन।
ब्याङ।
अब उहाँले पनि कति पनि घमण्ड नगरिकन भर्खरको सिकारुसँग पनि काम गर्नुभयो, माया गर्नुभयो, उहाँको यो चाहिँ एकदमै ग्रेट हो क्या उहाँ, यसलाई चाहिँ होइन।
कस्तो स्विट, एकदमै एकदमै, वा वा वा। सो
डान्सर हो अलवेज होइन, डान्सरले डान्सरलाई सपोर्ट गर्छ, स्पेसली नेपालको सिनारीमा त को छ र डान्सरको लागि हो कि होइन भन्नु न आफै होइन।
खतरा लाग्यो नि,
So always ready for dancers झन् स्पेसली त।
एन्ड कविता पनि कस्तो राम्रो मान्छे। यस्तो हो नि त, के हो भने अब को छ मेल मेरो मोडल चाहिँ भन्ने पनि हुन्छ नि त, को एक्टर को हुन्छ अब यस्तो भयो भने भनेर, तर त्यस्तो जस कविताले एकदम राम्रो रेस्पेक्ट दिनुभयो होइन त, एकदम जस राम्रै पाउनु भयो।
मैले त थाहा नै थिएन हौ। अनि ठिक छ, उहाँको काम पनि एकदम राम्रो छ होइन, आगामी दिनहरूमा नि अल the best, एकदम राम्रो गर्दैछ नि।
thank you.
Okay, अनि हाम्रो शम्भुजीलाई चाहिँ मतलब कवितालाई त अब टिभीमा हेर्नु भएको, रियालिटी सोमा हेर्नु भएको मान्छे हो, रियलमा देख्दा चाहिँ कस्तो लाग्यो त हजुरलाई?
टिभी सोमा देख्या भन्दा अलि डिफ्रेन्स देखेँ होइन। टिभी सोमा देख्दाखेरि जस्तो लाग्थ्यो यो अलि त्यस्तै होला होइन, त्यही त अलि त्यस्तै होला, अलि त्यस्तै होइन, अलि डिफ्रेन्स नै होला भनेको थिएँ।
वा, टिभी सोमा चाहिँ अलिक छुच्ची देख्नु भएको थियो, यहाँ चाहिँ अलिक माइलो देख्नुभयो क्या अरे।
तर टिभी सोमा देख्या भन्दा रियालिटीमा भेट्दा धेरै खुसी लाग्यो, छुट्टै फिल हो।
एकदम राम्रो, एकदम सपोर्टिभ होइन।
हजुर हजुर,
सो ओके, अब लास्ट गरौँ।
ल ल सब
ओके ओके, डिरेक्टरबाटै जाओस् न त, समग्र आजको सुटिङ सबै भनिदिनुहोस् होइन, अब कहिले आउँदैछ होइन। सो अनि त्यसपछि अडियन्स
आज अलिकति सङ्घर्ष गर्नु पऱ्यो आजको सुटिङको लागि होइन, किनभने हामीले आशा गरेको जुन आशा गरेको त्यो आशा अनुसार गर्न सकिएन, किनभने बर्खाको समय थियो होइन, पानी पऱ्यो, यस कारणले हामीले करिब करिब 4-5 बजी सक्छौँ होला भन्ने आशा गरेका थियौँ, तर पानी परेको कारणले हामीले अलिकति समस्या पऱ्यो भन्नु, समस्या गर्नु, सङ्घर्ष गर्नु पऱ्यो।
मौसमले गर्दा या
नगरकोटमै सक्ने भन्ने सुटिङ थियो, तर हामीले भरे पानी परेको कारणले अलिकति डिफ्रेन्ट चाहिँ लोकेसनमा गर्नु पऱ्यो।
या
यद्यपि आजको सुटिङ एकदमै उत्कृष्ट भएको छ होइन, किनभने उहाँ जस्तो एकदम पर्फेक्ट कलाकारसँग अब उहाँले गरेको पर्फेक्ट नहुने कुरै होइन होइन, एकदमै राम्रो भएको छ।
या या त्यसमाथि मेघनाजीको कोरियोग्राफी,
मेघनाजीको कोरियोग्राफर हुन्छ चाहिँ अब हाम्रो ओम प्रसाईजीको चाहिँ फोटोग्राफर के अरे क्यामेराम्यान उहाँ हुनुहुन्छ होइन, उहाँ एकदमै अनुभवी एक्सपिरियन्स हुनुहुन्छ।
क्यामरा,
मेघनाजी पनि एकदम एक्सपिरियन्स हो, उहाँ उस्तै अनुभवी हो होइन, उहाँले त अब कन्टिन्यू गरिरहनु भएको छ थुप्रै।
या
भाइ चाहिँ अलिकति नयाँ नयाँ भए पनि उहाँले सक्दो प्रयास गर्नुभएको छ होइन, प्रयास गर्नुभएको छ, तर उहाँको पनि फ्युचर राम्रो छ, एकदम राम्रो भएको छ।
हजुर,
हजुर एकदमै अब उहाँहरू जति पनि हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई प्रतीक्षा गर्नुहोस्, हामी यो भिडियो चाँडै नै भनौँ केही दिनभित्रै हामी तपाईँहरूमाझ ल्याउनेछौँ।
ओके, हाम्रो अडियन्सलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले? या
हेरिदिनुहोस् हाम्रो काम कस्तो हुन्छ होइन। तपाईँलाई हामी राम्रै छ भनेर चाहिँ वाह वाहको कमेन्ट नगरिदिनुहोस् भन्न चाहन्छु, किनभने तपाईँले जस्तो देख्नुहुन्छ त्यस्तै भन्नुहोस् होइन।
या
राम्रो देख्नुहुन्छ राम्रै भन्नुहोस्, नराम्रो देख्नुहुन्छ नराम्रै भन्नुहोस्। कहाँनिर गल्ती कमजोरी भएको छ त्यहाँ कोट्याइदिनुहोस्, त्यहाँ देखाइदिनुहोस्, औँलाइदिनुहोस्, जसले गर्दा चाहिँ हामी आगामी दिनमा चाहिँ हामी त्यसलाई सुधार्ने मौका पाउँछौँ।
या sure,
र हामीलाई नातावाद, कृपावाद अथवा साथीभाइको हिसाबले वाह वाह राम्रो छ भनेर नभनिदिनुहोस्।
वा
साथीलाई भए पनि यहाँ चाहिँ गल्ती गरेको छ, यहाँ चाहिँ कमजोरी भएको रहेछ, यो चाहिँ सुधार्नु पक्ष छ है भन्नुभयो भने हामी आगामी दिनमा अवश्य पनि सुधारेर ल्याउनेछौँ।
okay, best of luck Indra sir है। ओके, अनि भाइले के भन्न चाहनुहुन्छ दर्शकवृन्दहरूलाई?
मेरो त खासै भन्नु त केही छैन, मेरो फर्स्ट भिडियो डेब्यू गरिरहेको छु। अब चाँडै आउँदैछ, हाम्रो सरहरूले गर्नुभएको कोरियोग्राफर अब कस्तो लाग्छ हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, राम्रो ठाउँमा राम्रो भनिदिनुहोस्, नराम्रो ठाउँमा नराम्रो भनिदिनुहोस्, गल्तीहरू कहाँ कहाँ भइरहेछ त्यो भनिदिनुहोस्। हामी सुधार्ने कोसिस गर्छौँ, आगामी भिडियोहरू झन् राम्रो राम्रो बनाउने कोसिस गर्छौँ, हेरिदिनु, सपोर्ट गरिदिनु होला। धन्यवाद।
ओके, हस्, thank you, best of luck. Okay, Kabita के भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई?
फर्स्ट अफ अल त हजुरलाई यसरी इन्टरभ्यू लिइदिनु भयो, हामी सबैजनाले चिनाइदिनु भयो होइन, स्पेसली उहाँलाई दर्शकहरूको सामने thank you so much दिन्छु। अनि हजुरहरूलाई पनि thank you so much दाइ, मलाई प्रोजेक्ट दिनुभयो हजुरलाई, अनि हजुरलाई पनि thank you so much, राम्रो काम भयो र अगाडि बसिरहनु भएको छ हाम्रो अडियन्स। हजुरहरू बिना केही पनि होइन, म अहिले जे पनि छु जस्तो पनि गरिरहेको छु केवल हजुरहरूको कारणले गर्दाखेरि। र आगामी दिनहरूमा पनि जसरी मलाई हजुरहरूले पछिल्लो दिनमा सपोर्ट गर्नुभएको छ त्यसरी गरिदिनु होला। अनि यो म्युजिक भिडियोलाई पनि धेरै माया गरिदिनु होला, किनभने अब हामीले न्यू फेसहरू पनि देखाइरहनु पर्ने हुन्छ होइन। अनि उहाँ पनि एकदम ट्यालेन्टेड हुनुहुन्छ, अप्रिसिएट गरिदिनु उहाँलाई पनि, जसरी हजुरहरूले हामीलाई सपोर्ट गरिरहनु भएको छ त्यसरी नै। अनि त्यही हो, मन पऱ्यो भने मन पऱ्यो भनिदिनु होला, नमन पऱ्यो भने पनि हजुरहरूले के सुधार गर्नुपर्छ त्यो भन्नु होला, हामी सुधार गर्ने कोसिस गर्छौँ। त्यही नै हो, धन्यवाद हजुरहरू सबैजनालाई।
ओके, हस्, thank you.